कस्तो राम्रो ठाउँ छ कि यहाँबाट हेरिराख्नु जस्तै होइन। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ होइन भेरीको डाँडामा आइपुगेको छौँ। अनि भेरी पारीतिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ गाउँहरू, मकै। अनि यहाँ चाहिँ गहिरो गहिरोमा ढोडी लागिरहेछ है, कस्तो राम्रो।
यता चक्कर लाएर भेट्दैन।
भाले भाँच्दैछ कहाँबाट। अहिले चाहिँ बगाले चाहिँ भेट्नु भएको कति लाएर। ए सुकमाया, कपाल के गरे तिमीले? होइन साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ हामी चाउमिन खान लागेको छौँ। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ छ, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। अनि आज फेरि हामी चाहिँ वन जान लागेको छौँ, जाँदैछौँ। च्याउ जस्तो देखेको है, होइन रहेछ। हामी चाहिँ आज चारजना छौँ। यता हेर्नु त, हेलो भन्नु न। सबैजना वन जान लागेको छौँ होइन। यस्तो घाम छ कि बिहान बिहान उकालोमा हिँड्दा हिँड्दा, त्यही माथि आजभोलि पानी पनि आउँदैन, पुरा हिउँद लागे जस्तो भइरहेछ हाम्रोतिर चाहिँ। आस यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अस्ति चाहिँ दाउरा नभेटाएर हल्का लिएर आयौँ अलिअलि। आज के हुने हो थाहा छैन। अस्ति चाहिँ चौकीदारले पनि भेटाएको थियो, आज पनि डर त लागिरहेछ, के हुने हो। जान चाहिँ जाँदैछौँ साथीहरू, दाउरा चाहिँ भेटिने हो कि होइन देखाउने होइन। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ होइन भेरीको डाँडामा आइपुगेको छौँ। अनि भेरी पारीतिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ गाउँहरू, मकैबारीहरू देख्न सक्नुहुन्छ, हरियै छ, वन जङ्गल डाँडा काँडा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गहिरो गहिरोमा ढोडी लागिरहेछ है, कस्तो राम्रो।
यता चक्कर लाएर भेट्दैन।
हामी चाहिँ दाउरा खोज्दा खोज्दै कहाँ आइपुग्यौँ होइन साथीहरू, यस्तो डाँडा काँडा हामी भेरीको डाँडामा आइपुगेको छौँ। हामी एकचोटि यहाँ मुनि गएको होइन नानी, यहाँ मुनि गएको थियौँ हामी दाउरा खोज्नलाई एकचोटि चाहिँ। अनि यतातिर कस्तो दामी छ कि साथीहरू, भाले भाँच्दैछ कहाँबाट। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ यतातिर दाउरा खोज्दै खोज्दै आएर बिहान बिहानै भोक पनि लागिसक्यो अहिलेबाटै।
यता हामी त पेट लाफा पऱ्यो।
नानी बस्नु न,
हो भइरहेछ, दाउरै पाइएको छैन साथीहरू।
दाउरा खोज्दा खोज्दै। हाम्रो दाउरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति नै हो, खोज्दै खोज्दै आएको छौँ। कस्तो राम्रो ठाउँ छ कि यहाँबाट हेरिराख्नु जस्तै होइन। साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ एक दुई घन्टा अगाडिदेखिको दाउरा चाहिँ यति नै। यो चाहिँ नानीको हो, अनि त्यो मेरो हो, अनि त्यो हाम्रो नानी यहाँ हुनुहुन्छ।
मेरो
आज हामीसँग पहिलोचोटि बनाउनु भएको है नानी चाहिँ। अनि यो डाँडा काँडा देखेर चाहिँ यहीँ बसिराखौँ जस्तो लाग्यो होइन, यस्तो राम्रो छ कि साथीहरू, के भन्ने हो कि। घुम्नु जानु पाए पनि हुन्छ यो ठाउँमा साथीहरू। हाम्रो वनपाखा देख्न सक्नुहुन्छ सुर्खेतको, हाम्रो साथसाथै कुकुर पनि छ यहाँ, बडीगार्ड।
बडीगार्ड
हाम्रो नानी यहाँ कम्मरमा हात लगाएर म बोलेको हेर्नु हुँदैछ, मुसु मुसु हाँस्दै। अब चाहिँ हामी फेरि जान्छौँ साथीहरू दाउरा खोज्नलाई। मलाई ऊ त्यो गाउँ यस्तो मन पर्यो कि यो बाटो देखेको गाउँ होइन।
भारी आलेख देखाउनु
साथीहरू देख्न सक्नुहुन्छ, यहाँ हाम्रो नानीले चाहिँ बगाले चाहिँ भेट्नु भएको, कति त्यहाँ चाहिँ कति धेरैले लैसकेको रहेछ नि। यो चाहिँ नानीको भाग रहेको रहेछ होइन, टिपेर लिएर आउनु भएको। यहाँ कति लामो कि जरा, यहाँ छुनु त यो, यहाँ हेर्नु न, कति लामो छ कि, तुन्द्रुङ तुन्द्रुङ उहाँलाई त एक छाक हुन्छ साथीहरू। ल फाइनली साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ भारी पुगिसक्यो।
जान्छ त्यहाँ भारी अडाइदिनु अरे के।
खै एकैछिन है भयो। अनि त्यहाँ सुकमायाले चाहिँ पर होइन भारी लगाइसकेर माथिबाट ल्याएछन्, हाम्रो चाहिँ तल छ साथीहरू। आया उफ, आज जस्तो ढिलो चाहिँ कहिले भएको छैन साथीहरू, घामले मर्ने बेला भयो होइन, कस्तो घाम छ, भोक लागेको साथीहरू, खानेकुरा पठाइदिनु होला भन्ने अवस्था आइसक्यो होइन।
मेरो यही हो।
बिहानै आएको घरबाट नास्ता पनि नखाई, मुख पनि नदिई होइन, पानी पनि नलिकन अहिले यस्तो भए कि घाँटी सुकेर हातपाक हपाक साथीहरू होइन।
जान्न कता वहीँ जाम लाग्यो। फलफुल खालि एकछिन विशालमा माथि त्यो उकालो कटाएर तल खोजेर एकछिन खाम्ला अनि दनादन जाम्ला।
देख्न सक्नुहुन्छ।
ताप ताप गरेर काम गर्न लोट्यो भने त बर्बाद हुन्छ हेर्नु।
अनि यहाँ मेरो दाउरा यो नानीहरूको यो हो दुईटिकै यहाँ लहरा बाट्नु हुँदैछ। यता हेर्नु, लहरा बाट्नु हुँदैछ है।
बनायो कि मलाई पुग्छ।
भोक लागेर कस्तो भए यी त नि गइसक्यो नि, ठाडै गइसक्यो नि भोकले। ऊ गएको हामीलाई छोडेर गएको भए तर अघि घर पुगिसक्थेन, हामीलाई पर्खेर उसले आज छिटै भारी पुऱ्याएको थिइन्। हामी चाहिँ दाउरै भेटेनौँ टिन्टीले चाहिँ कुद्दा कुद्दा। अब चाहिँ हामी भारी लाउनेहरू।
मैले त यस्तो पनौती लाग्छ कि दाउरामा पनि।
ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो दाउराको भारी चाहिँ हेर्नु। यहाँनिर चाहिँ मैले आज यति लामो लामो दाउरा काटेको छु कि साथीहरू, मान्छेभन्दा लामो छ। अनि ऊ त्यहाँ परको चाहिँ हाम्रो नानीको भारी, अनि यहाँ पनि कस्तिनु हुँदैछ। यता आउनुहुन्छ दाउराको धनी चाहिँ, नानीले कस्तिनु हुँदैछ। अब चाहिँ हामी घर जानु लागेको छौँ। भरियो सरियो लाएर रेडी बनाएको छौँ। सब मेरो दाउरा चाहिँ आज स्टेप स्टेपको चाहिँ देख्न सक्नुहुन्छ, कहिले दाउरै नकाटे जस्तो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो देउरानी चाहिँ भारी बोकेर उठ्नै सकेको छैनन्, भारीले थिचेर। अनि नानीको भारी जान लागेको छौँ हामी चाहिँ, भारी बोकेर तयारीमा छौँ हिँड्नको लागि। देख्न सक्नुहुन्छ 12 बजिसक्यो, हामी चाहिँ घर जान लागेको। अब चाहिँ दाउराको भारी यस्तो छ कि आज चाहिँ मेरो देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी जान लागेको छौँ,
त्यहाँनिर पनि बिजायो कि
जाऊँ ल।
अघि नै स्याउला हान्ने हो।
होइन साथीहरू, हामी चाहिँ बिहान घरबाट पानी पनि नलिकन आएको थियौँ। अझ कस्तो खरो भएर हामी चाहिँ यस्तो खाल्टोको पानी खाँदैछौँ, धेरै तिर्खा लगाएर। ए सुकमाया, कपाल के गरे तिमीले? यिनको हालात खराब भयो साथीहरू होइन। पानी चाहिँ यस्तरी जमेछ, के गर्नु, तिर्खा लागेपछि खानै पर्यो, मर्नुभन्दा बौलाउनु बेस भन्छन् होइन, त्यसैले नि खानै पर्ने हुन्छ घरसम्म पुग्नको लागि। अब म पनि जान्छु पानी खानको लागि साथीहरू। म कताबाट आऊँ त बाटै छैन।
मोबाइल नभइरहेको छ हान्ने होला कि है।
होइन साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भारी चाहिँ त्यहाँ छ, हामी चाहिँ तल आइसक्यौँ माथि डाँडाबाट। अनि यिनको चाहिँ भारी बिग्रेर फेरि यहाँ नानीले भारी लगाइदिनु हुँदैछ। मान्छे यति छिन्, दाउरा यति काटेर चाहिँ बोक्नु नसकेर कस्तो गाह्रो भएर फेरि भारी पनि बिग्रेर अनि दाउरा चाहिँ यत्रो धेरै छ, यस्तो मोटो मोटो। अनि नानीले भारी लगाइदिनु हुँदैछ अर्कै, देख्न सक्नुहुन्छ। यस्तो गाह्रो छ कि हाम्रो भारी यता छ। हामी कति बेला पुग्ने हो घरबाट, अनि फोन गरिसक्नु भइसक्यो कहाँ हरायो भनेर साथीहरू। गाह्रो छ हामीलाई। यो भारी मिलाएर चाहिँ हामी जाने हो अब। साथीहरू हामी चाहिँ वनबाट घर आएर खाना खाएर पनि हामी चाहिँ यहाँ कुवामा आएको छौँ पानी लिनको लागि साथीहरू। यहाँ नानी, म अनि यता अर्को नानी पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। पानी भर्न आएको छौँ। अब चाहिँ हामी पानी लिएर घर जाने हो। घर गएर अनि हामी चाहिँ एकछिन रलपुर जाने काम छ, रलपुर जाने हो साथीहरू होइन।
खै अहिले पानी
आज त हिँड्ने हिँड्ने मात्रै काम छ होइन, खुट्टा कुजिरहेको छ मेरो चाहिँ ओह्रालोमा हिँडेकोले साथीहरू।
ल मेरो उठाइदिनु त।
र पनि अब रलपुर जानुपर्ने छ, काम छ साथीहरू। यहाँ चाहिँ कस्तो ए मच्छरले टोक्यो मलाई। अब चाहिँ हामी जान लाग्छौँ। यहाँ हाम्रो बाबु पनि छन् पानी लिन आएको दुईवटा। पानी चाहिँ यसरी बोकेर लानुपर्छ नानी, यता हेर्नु, यसरी पानी बोकेर लानुपर्छ साथीहरू। हुन्छ, अब हामी चाहिँ जाने हो साथीहरू।
उयो बाल्टी उठाइ
होइन साथीहरू, हामी चाहिँ पानी लिएर पनि आएर अब चाहिँ हामी रलपुर जान लागेको छौँ। यी पनि थपिएको छिन् यहाँ एउटा, यता हेर, बिहान दाउराको भएर थिचेर झन्डै गएको थिइन् मान्छे, अहिले हामीसँगै थिइन्।
कस्तो भएको
अहिले कस्तो भएको,
अहिले अझै अहिले भात खाएर चाहिँ भयो होला।
भात खाएर अलिक दरी भएको छिन्, अनि त्यसैले ऊ पनि रलपुर जाँदैछिन् हामीसँग। हामी चारवटै छौँ यहाँनिर। यता आएर सबले उफ, यस्तो घाम छ कि हिँड्ने मात्रै काम छ आज।
मैले फक्रिया
वनबाट घर, घरबाट कुवा, कुवाबाट रलपुर, रलपुरबाट घर।
खाना पक्का।
प्रभु, ओह कस्तो घाम हो साथीहरू।
हे प्रभु, हे हरे राम, हे सीताराम, के के भन्नु भन्छ मलाई त्यस्तो हाँसो लाग्छ।
हामी चाहिँ जाँदैछौँ होइन। मेरो चाहिँ बुढाले पैसा हालिदिनु भएको थियो दाइको अटो बनाउनलाई, अनि किस्ता पनि आउनु लागेको छ, त्यसको लागि चाहिँ पैसा हालिदिनु भएको थियो।
विष्णु जगन्नाथ, हे प्रभु, हे हरे राम, हे विष्णु जगन्नाथ, हे भगवान।
त्यसको लागि चाहिँ म जाँदैछु साथीहरू होइन। खासै धेरै चाहिँ हालिदिनु भएको छैन, थोरै हालिदिनु भएको, आधी पैसा दिदीलाई हालिदिनु भएको किस्ताको, आधी पैसा चाहिँ मलाई हालिदिनु भएको।
अब यस्तै हिँड्ने हिँड्ने मैले सन्चो बनाउनु हिँड्ने।
त्यसैले चाहिँ म जाँदैछु। अनि नानीहरूको चाहिँ मोबाइल बिग्रियो अरे, टिकटक बनाउने मोबाइल नभएर मोबाइल बनाउनु जानुहुँदैछ साथीहरू होइन। भन्दा मात्रै हो टिकटक बनाउने नभएर, टिकटक त बनाउनुहुन्न। हाम्रो अर्की नन्दहरू विदेशमा हुनुहुन्छ, कुरा गर्नुपर्छ, त्यसैले चाहिँ फोन बिग्रेको छ अनि बनाउनु जानु लाग्नु भएको साथीहरू। यतातिर देख्न सक्नुहुन्छ चौधरी गाउँ।
यहाँ चाहिँ नानी कपडा सिलाउनु दिनुको लागि जानुहुँदैछ। आऊ यहाँ शीतलमा बस्छु म।
छोरा खिच्दिनु अरे के
साथीहरू हामी चाहिँ पसलमा पनि आइसक्यौँ। अनि आएर मैले चाहिँ पैसा पनि निकालिसकेँ। यहाँ छ पैसा चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घर जाने हो। नानीहरूसँग छौँ। नानीको चाहिँ फोनको त्यो चार्ज पनि बिग्रेको रहेछ, अनि पर बनाउनु हुँदैछ, दिएको छौँ। अनि बनाउन चाहिँ अलिक टाइम लाग्ने रहेछ, त्यसैले चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ आधी घन्टासम्म साथीहरू। अनि हामी घर जान्छौँ। होइन साथीहरू, हामी चाहिँ अब जान लाग्यौँ घर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ झोलामा काँक्रा छ। अबै झोला पनि च्यातेको झोला देख, यहाँ हेर्नु नानी, काँक्राहरू यहाँ नानीले चटपटे बेच्नुहुन्छ।
बेलुका कुरा गर्ला दाइसँग। म यहाँ चार्जै छैन मोबाइलमा, म यहाँ चार्जर लगेर गएको छु घर।
अनि के अरे चटपटेमा हाल्नको लागि काँक्रा ल्याइदिनु भन्नुभएको थियो, अनि काँक्रा पनि लगिदिएर जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ घर जाँदैछौँ। यस्तो घाममा हामीलाई के हिँड्नु मन लागेको होला, घाम देख्नु सक्नु, यहाँ अनुहारै देखिन्न मेरो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। यहाँबाट चाहिँ पर डाँडामा जाने हो, त्यहाँनिर चाहिँ कपडा पसलमा जाने काम छ, अनि त्यहाँ जाने हो, कपडा सपडा हेर्ने हो, अनि चाहिँ घर जाने हो साथीहरू। होइन साथीहरू, हामी चाहिँ आइसक्यौँ पसलमा। यो पसल देख्न सक्नुहुन्छ है, सब सामानहरू पाउँछ यहाँ चाहिँ। म भिडियो बनाउँदैछु के, यस्तो घाम भए। ल फाइनली साथीहरू, हामी चाहिँ पसल गएर पनि कपडा सपडा किनेर होइन, भाउजू म खुसी बुवाको लागि चाहिँ कपडा लगेर गयौँ होइन। आमाको लागि अस्ति बर्थडेमा लगिदिएको थिएँ, अनि बाबु र अब सानो सानो बाबु दुइटा छन्, बाबुहरूको लागि चाहिँ अर्को पालि लगिदिने हो साथीहरू होइन। खाने हो, चाउमिन खाने हो। अनि अब चाहिँ हामी नास्ता खान लागेको छौँ होइन साथीहरू। कपडा किनेर आएर आज घर जानु ढिलो भइसक्यो होइन साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाउमिन खान लागेको छौँ। ए चारवटी छौँ। आज हामीलाई घरबाट यतै खेदाउनुहुन्छ होला होइन साथीहरू। यो चाहिँ मेरो बाबु है। फाइनली साथीहरू होइन, हामी चाहिँ पसल गएर आएर नास्ता खाएर आएर पनि
अहिले भिडियो नि अब घर जाने हो नि, एकछिन भिडियो बनाउँछु।
सपिङ गरेको आजको चाहिँ यही हो साथीहरू होइन। अब चाहिँ हामी घर जाँदैछौँ, बाटोमा छौँ होइन साथीहरू, रात परिसक्यो। अनि हुन्छ साथीहरू, ऐको हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो।
अहिले त आउँदैन र।
यो भिडियोलाई पनि माया गरिदिनु होला, घाममा आँखामा अनुहारमा पर्दैछ, यो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई।